सुरक्षाकर्मीलाई सरकारले उपलब्ध गराउने पोसाक बापतको रकम अब सुरक्षाकर्मीकै खातामा जाने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि सुरक्षाकर्मीले लगाउने पोसाक ठेकेदार मार्फत नभई सुरक्षाकर्मी स्वयंले नै खरिद गरेर लगाउन पाउने गरी व्यवस्था गर्न लागेको हो। सुरक्षाकर्मीको पोसाक लगायतका बन्दोबस्तीका सामग्री हालसम्म टेन्डर प्रक्रिया मार्फत ठेकेदारहरूले खरिद गरेर उपलब्ध गराउँदै आएका थिए। राजधानी दैनिकले सुरक्षाकर्मीको पोसाक खरिदमा सुरक्षाकर्मीदेखि गृहमन्त्रीसम्मको मिलेमतोमा पटक पटक भ्रष्टाचार हुने गरेको तथ्यसहित निरन्तर समाचार प्रकाशन गरेको थियो। अन्तरिम सरकार गठन भएलगत्तै प्रहरीको पोसाक खरिदमा गृहमन्त्रीकै संलग्नतामा सुरक्षाकर्मीको पोसाक खरिदमा करोडौं रुपियाँ अनियमितता भएको विषयमा निरन्तर समाचार प्रकाशन गरेको थियो। समाचार प्रकाशन भएपछि नेपाल प्रहरीले पोसाक खरिदका लागि भएको टेन्डर प्रक्रिया नै रद्द गरेको थियो। अन्तरिम सरकारको पालामा निर्वाचन प्रहरीको पोसाक खरिदमा समेत अनियमितता भएको विषयमा राजधानी दैनिकले पटक पटक समाचार मार्फत खबरदारी गरेको थियो। गृहमन्त्री सुधन गुरुङले बिहिबार संसदको रोस्टमै उभिएर प्रहरीको पोसाक खरिदमा अब टेन्डर नहुने जानकारी गराएका हुन्। उनले आगामी आर्थिक वर्षदेखि पोसाक बापतका रकम प्रहरीको खातामै पठाउने र उनीहरू आफैले खरिद गर्न पाउने कानुनी र नीतिगत व्यवस्था गर्न लागेको बताएका छन्। हालसम्म एकीकृत रूपमा पोसाक खरिदका लागि टेन्डर हुँदै आएकोमा अब नगद दिने व्यवस्था गर्न लागि गृहमन्त्री सुधन गुरुङले बिहिबार प्रतिनिधि सभालाई जानकारी गराएका छन्। प्रहरीको पोसाकको विषयमा टेन्डर हुने र यसमा धेरै भ्रष्टाचार हुने कुरा देखिएको छ। अब यसको सट्टा हामी नगद नै दिने तयारी गरिरहेका छौँ, गृहमन्त्री सुधन गुरुङले भनेका छन्। राजधानी दैनिकले नेपाल प्रहरी, विभिन्न ठेकेदार र आपूर्तिकर्ताको मिलेमतोमा निर्वाचन प्रहरीको पोसाक खरिदमा 40 करोड रुपियाँभन्दा बढीको घोटाला भएको विषय यसअघि नै सार्वजनिक गरेको थियो। निर्वाचन सुरक्षा प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीले लगाउने पोसाक खरिदमा प्रहरीले सीमित ठेकेदारसँग सेटिङ गरेर लागत तथा बजार मूल्यभन्दा अस्वाभाविक मूल्यमा पोसाक खरिद गरेर भ्रष्टाचार गरेको समाचारमा उल्लेख छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरे लगत्तै भएको प्रहरी पोसाक खरिदमा अनियमितता भएको विषयमा राजधानी दैनिकले पटक पटक समाचार प्रकाशन गरेको थियो। गृहमन्त्री अर्यालले पदभार सम्हालेकै दिन नेपाल प्रहरीका विभिन्न 25 आइटम पोसाक खरिदमा बजार मूल्य र गत वर्ष खरिद भएको मूल्यभन्दा दोब्बर मूल्य कबुल गर्ने व्यापारीलाई खरिदको जिम्मा लगाइएको सो समाचारमा उल्लेख थियो। संसदमा गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमार्फत हुने गाली गलौज, चरित्र हत्या र बेइज्जतीका घटनाप्रति सरकार कठोर रूपमा प्रस्तुत हुने चेतावनी दिँदै कानुन कार्यान्वयनमा राजनीतिक आधारमा विभेद नगरिने बताएका छन्। नदीजन्य पदार्थको अवैध उत्खनन रोक्न गृह मन्त्रालयले प्रयास गरिरहेको बताउँदै गृहमन्त्री गुरुङले केही कानुनी व्यवस्था संशोधन गर्नुपर्ने आवश्यकता देखिएको बताएका छन्। जाजरकोट भूकम्प पीडितका सम्बन्धमा सङ्कलित विवरणका आधारमा काम भइरहेको उल्लेख गर्दै उनले केही प्राविधिक कारणले रोकिएका काम छिट्टै अघि बढ्ने बताएका छन्।